नमस्कार, म यति बेला काठमाडौँ दरबार मार्गमा छु। दरबार मार्गमा पहिलाभन्दा अहिले ल हेर्नुहोस्, जब बालेन यहाँको मेयर बन्नुभयो तब यहाँको काम एकदमै तीव्र गतिमा बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले यसरी यस्तो संरचनाहरू खडा गरिरहेको छ। ल हेर्नुहोस्, टाइलहरू यस्तो राम्रो लगाएको छ, गरे के हुँदैन। ल हेर्नुहोस्, यसरी चाहिँ कार्य भइरहेको छ। अहिले काठमाडौँ महानगरपालिकाले दरबार मार्गको यो बाटोलाई चाहिँ एकदमै पानी आएको बेलामा पनि यो नचिप्लने टाइल लगाएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी चाहिँ अहिले काठमाडौँ दरबार मार्ग चाहिँ कार्य प्रगतिमा रहिरहेको छ। यता यी पुरा टाइल लाग्ने प्रोसेसमा छ भने काठमाडौँ दरबार मार्ग पहिलाभन्दा एउटा नयाँ कामका साथ अघि बढिरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। गरे के हुँदैन भन्ने कुराको यो ज्वलन्त उदाहरण हो, यो देख्न सक्नुहुन्छ है। काठमाडौँमा कैयौँ वर्षदेखि अलपत्र परेका विकासका योजनाहरू बालेनको सत्तासँगै विकासमा तीव्र रूप लिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी देश विकास हुँदै गयो भने नेपाली नागरिकहरूले पनि रोजगार पाउनुको साथै देश सफा हुनेछ र युरोप अमेरिका भन्दा पनि हाम्रो देश अझै सुन्दर बन्नेछ र सबै नेपालीहरूले आफ्नै देशमा रोजगार पनि पाउनेछन् र हामी आफै पनि स्वयं सचेत बन्नुपर्छ। हामीहरूले खाएको कबाडाहरू बाटोमा फाल्नु हुँदैन। आफूले खाएको कबाडाहरू सुरक्षित ठाउँमा लगेर डिस्पोज गर्ने गरौँ। धन्यवाद सम्पूर्णलाई।